नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
उज्यालो पार्टी पक्कै पनि जनताको हितमा र भावी प्रधानमन्त्रीको रूपमा हाम्रा पार्टीका अध्यक्ष श्रद्धेय कुलमान घिसिङलाई हामीले देख्न चाहन्छौँ र यो अभियानमा हामी अगाडि बढेका छौँ। यो मोटरसाइकल र्याली अभियानमा
यो 5000 भन्दा बढीको मोटरसाइकल र्याली देखेर यहाँका ठगहरू, यहाँका जेन्जीका हत्याराहरू अनि आफ्नो आफ्नो घरमा पैसाको बङ्कर राख्नेहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रो पक्कै ठोकेको छ। प्रत्येक नेपालीहरूले भोट दिन जाने बेलामा त्यो बेला सम्झिनेछ जुन बेला बत्ती निभेको थियो, त्यसपछि हाम्रो पानी टार्ने पम्प चाहिँ बन्द भएको थियो, उद्योग धन्दाहरू बन्द भएको थियो, ती सबै तहस नहस भएको अवस्थामा अहिले हाम्रो पानी टार्ने पम्प पनि खुलेको छ, बत्ती बलेको छ, चिम बलेको छ। प्रत्येक नेपाली घरबाट निस्केर भोट दिन जाने बेलामा चिमलाई हेर्नेछ, चिम बलेको हो कि होइन?
कार्यक्रमको हाम्रो यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रो श्रद्धेय नेता उज्यालो नेपालका नायक आदरणीय कुलमान घिसिङज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रवीणजीलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
उज्यालो नेपाल पार्टी बागमती प्रदेशद्वारा आयोजित यो विशाल मोटरसाइकल र्यालीमा उपस्थित तपाई सम्पूर्ण उज्यालो प्रेमी आदरणीय युवा नेता समाजसेवी व्यक्तित्वज्यूहरू सबैलाई बागमती प्रदेश आयोजक समितिको तर्फबाट उज्यालो अभिवादन, सबैजनालाई उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले केही समय अगाडि हाम्रो पार्टीको स्थापना कालदेखि नै यो देशलाई उज्यालो बढाउनका निमित्त हाम्रा अग्रज नेतृत्व, हाम्रा नेता एवं हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा यो पार्टीले देशलाई पुरै उज्यालो बनाउने र यो देशको सत्ताको नेतृत्व गर्नका निमित्त यति बेला दबावपूर्ण ढङ्गले र आम नेपाली जनतालाई एउटा ऊर्जाशील यो मोटरसाइकल र्याली सहित आह्वान गर्नको निमित्त बागमती प्रदेश स्तरीय यो बेला हो। यो बेलाले के सन्देश दिन चाहन्छ भने बागमती प्रदेशले आयोजना गरेको यो बेला हाम्रो एउटा एक भाग चार भागको एक चौथाइ मात्र हो। विशाल देशभरिको उज्यालो प्रेमी 3 करोड नेपाली जनताको आशा र भरोसाको केन्द्र बन्ने यो नेपाल उज्यालो पार्टी पक्कै पनि जनताको हितमा र भावी प्रधानमन्त्रीको रूपमा हाम्रा पार्टीका अध्यक्ष श्रद्धेय कुलमान घिसिङलाई हामीले देख्न चाहन्छौँ र यो अभियानमा हामी अगाडि बढेका छौँ। यो मोटरसाइकल र्याली अभियानमा सबै बागमती प्रदेशबाट उपस्थित र हाम्रा पार्टीका केन्द्रीय सदस्यज्यूहरू, बागमती प्रदेशका सबै सदस्यज्यूहरू, हाम्रा बागमती प्रदेशका जिल्लाका संयोजकज्यूहरू र सबै उपस्थित आदरणीय युवा साथीहरूलाई सबैजनालाई हार्दिक धन्यवाद सहित यहाँहरू संयमित ढङ्गले हाम्रो मोटरसाइकल र्यालीलाई हामी एकदमै भव्य र सभ्य ढङ्गले, शालीन ढङ्गले हामीले सम्पन्न गर्नेछौँ।
यो हाम्रो बाइक र्याली यो देशका प्रतिक्रियावादी सत्ता, यो देशका हिजोका पुराना दलहरू र नेपाललाई उज्यालो बनाउनको निमित्त एउटा सुरुवात मात्र हो। अझै पनि यस्ता देशभरि सबै सातैवटा प्रदेशहरूमा हाम्रा विशाल र्यालीहरू हुँदैछ। यसको निमित्त पनि हामी सबैले देशभरि उज्यालो प्रेमी जनसमुदायहरूलाई हामीले आह्वान गर्नको निमित्त हार्दिक अपिल गर्दै यहाँहरू सबैजनालाई फेरि पनि बागमती प्रदेशको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हाम्रो र्यालीको रुट हामी तिनकुने, बानेश्वर, माइतीघर, शहीद गेट, जमल, दरबार मार्गबाट फेरि पनि हामी यता तपाईँको कालोपुल यताको बाटो हुनेछ। त्यसमा हाम्रा सुरक्षाका गाडी अगाडि हुनेछ, हामी सबैजना त्यसका पछाडि हुनेछौँ। त्यसैले यहाँहरूले हाम्रो रुटलाई एकदमै सबैले संयमित ढङ्गले फलो गरेर अगाडि बढिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धन्यवाद।
धन्यवाद। हाम्रो यो कार्यक्रमको कमान्डर बागमती प्रदेशका संयोजक प्रवीणजीलाई उहाँले सान्दर्भिक बनाएर हाम्रो यो कार्यक्रमको रुटको बारेमा पनि उहाँले बताइसक्नु भएको छ। अब तपाईँ हाम्रो माझमा हाम्रो उज्यालो नेपाल पार्टीका सद्य अध्यक्ष, नेपाललाई सूत्रधार गर्ने नेपाली जनसमुदायको मुटुको ढुकढुकी आदरणीय श्रद्धेय हाम्रो अध्यक्ष कुलमान घिसिङज्यूलाई यो कार्यक्रमको बारेमा आफ्नो भनाइसहित हाम्रो यो उज्यालो नेपाल अभियानलाई जोड्न आउनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा आफ्नो सान्दर्भिक भनाइद्वारा सम्बोधन गरिदिनु हुन हाम्रा श्रद्धेय अध्यक्ष आदरणीय कुलमान घिसिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस मोटरसाइकल र्यालीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई उज्यालो नमस्कार। अब उज्यालो नेपाल पार्टी देशभरिबाट उठेको छ, देशैभरि उज्यालो नेपाल पार्टी उठेको छ। विगत केही समय हामी अन्यलमा पर्यौँ, केही समयको लागि हामीलाई धेरै समस्यामा पर्यौँ, तर अब उज्यालो नेपाल पार्टी देशैभरि उठेको छ। आज हामीले काठमाडौँबाट उज्यालो नेपाल पार्टीको मोटरसाइकल र्याली गरेर हामीले उज्यालो नेपाल पार्टी काठमाडौँबाट उठेको हामीले सन्देश दिन चाहेका छौँ, सन्देश दिँदैछौँ। यहाँहरू सबैले उज्यालो नेपाल पार्टीमा जुन आबद्ध भएर जुन हिसाबले मोटरसाइकल र्यालीमा सहभागी हुन आउनुभएको छ, सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ। उज्यालो नेपाल पार्टीलाई केही होइन, यो पार्टी भर्खर जन्मेको पार्टी, यसले केही गर्न सकिँदैन भन्नेहरूलाई हामीले देखाउनु पर्नेछ। देशैभरि उज्यालो नेपाल पार्टी उठ्नेछ। हामी अब उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ, देशको नेतृत्व गर्न उज्यालो नेपाल पार्टी आएको छ। हामी देशैभरि उज्यालो नेपाल पार्टीलाई यसै गरी सबै प्रदेशमा हामी अगाडि बढाउनेछौँ र उज्यालो नेपाल पार्टीलाई षड्यन्त्रपूर्वक ढङ्गले समानुपातिकमा उम्मेदवारी दिन पनि वञ्चित गराएको छ। त्यो समानुपातिक उम्मेदवारी दिनको लागि जोरदार माग गर्दछौँ। अब उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारी दिन हामीलाई वञ्चित गरायौँ भने हामी त्यसको प्रतिवाद गर्न पनि तयार हुनुपर्छ। उज्यालो नेपाल पार्टीको चिन्हमा नै हामी समानुपातिकको उम्मेदवारी दिनको लागि हामीलाई मौका दिनुपर्छ र यो मौका दिनको लागि निर्वाचन आयोगलाई हार्दिक हामी आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। यसलाई उज्यालो नेपाल पार्टीको कमजोरीको रूपमा हामीलाई षड्यन्त्रपूर्वक रूपमा हामीलाई वञ्चित गराएकोमा यहाँहरूले फेरि पनि उज्यालो नेपाल पार्टीलाई यो मौका दिएर एउटा देशभित्र देशभरिको एउटा जनसमर्थन भएको पार्टीलाई सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
यहाँहरूलाई अब यो र्यालीले एउटा सन्देश दिन्छ, उज्यालो नेपाल पार्टी अब देशैभरि उठ्छ। उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्छ। देशैभरि हामी हाम्रो सङ्गठन तयार गरेर अगाडि बढ्नेछौँ र देशैभरि हामी उज्यालो नेपाल पार्टीको प्रत्यक्षमा उम्मेदवारी दिएर देशैभरिबाट हामी उम्मेदवारी दिनेछौँ र सशक्त रूपमा हामी यो चुनावमा हाम्रो प्रतिनिधित्व हुनेछ। धेरै ठाउँमा हामी जितेर देखाउनेछौँ। यो उज्यालो नेपाल पार्टी केही पनि होइन, यसले केही पनि गर्न सक्दैन भन्नेलाई हामी जवाफ दिनेछौँ। तपाईँहरू तयार भएर अगाडि बढ्नुहोला। हामी देशैभरि अगाडि बढ्नेछौँ। काठमाडौँबाट यो सुरुवात भएको छ। काठमाडौँ, बागमती, लुम्बिनी लगायत सातै प्रदेशमा हामी अगाडि बढ्नेछौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। चिम चिन्हमा मतदान गरौँ, चिम चिन्हमा मतदान गरौँ। उज्यालो नेपाल पार्टी जिन्दाबाद। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई छ। म चाँडै नै बाहिर जानुपर्ने हुनाले थोरै समयको लागि मात्र यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र र्यालीमा आउनुभएका सबैलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
Ujyaalo Nepal party, Ujyaalo Nepal party, Ujyaalo Nepal party.
Need to have the leaders who's lived the struggle. If you believe that justice should not expire, if you believe that we all need to get the right kind of justice and that we all Nepali need to see the proper kind of development and sustainability in this country, then do vote for the right one, not for yours, but for the one who can bring the true transformation in this country. एउटा कागजलाई हजुरहरूले सम्झिनुहोस्, एउटा खाली कागज। त्यो कागजले न त कुनै सही केही लेख्न नै सक्छ, न त झुट केही लेख्न नै सक्छ। र त्यो एउटा कागज, खाली कागज सम्झिनुहोस्, त्यो एउटा नेपालको भविष्य हो। र कलम सम्झिनुहोस्, एउटा नेतृत्वको निर्णय हो। र देश पनि एउटा त्यस्तै हो। नीति यदि सही भए प्रगति पनि अवश्य आउनेछ र देखिन्छ। तर यदि नीति गलत त्यो कागजमा लेखिए सङ्कट चाहिँ सङ्कट देखिन्छ। र यो कागज यदि गलत हातमा पर्यो भने हाम्रो भविष्य, हरेक नेपालीको भविष्य बिग्रनेछ। तर यदि त्यो कागज सही हातमा पर्यो भने इतिहास लेखिनेछ। र अब भने नयाँ भविष्य लेख्ने पालो आएको छ। We are done waiting for people to do it for us. We are done crying, we are done begging, and we are done shouting from afar. We have already entered the system, and now is our turn. We have already stepped into the system, and we have already begun this movement. And all we need is the support of entire Nepali.
हामीहरू एक एक हरेकजनाको जसरी एउटा डोरीलाई लुजली कस्यो भने सजिलैसँग फुत्काउन सकिन्छ, तर एउटा धागो हरेक हरेक डोरीहरू एकदमै कसिलो तरिकाले कस्यो भने कोहीले पनि त्यो डोरीलाई छुट्याउन सक्दैन। र त्यस्तै एउटा स्ट्रङ not जस्तै हामी हरेक नेपाली हुनुपर्छ। र यो पार्टीलाई, उज्यालो नेपाल पार्टीलाई हजुरहरूले समर्थन गर्नु, चयन गर्नु भनेको, चुज गर्नु, छान्नु भनेको केवल एक व्यक्तिलाई छान्नु होइन। फेरि भन्छु म, एक व्यक्तिलाई छान्नु होइन, यो उज्यालो नेपाल पार्टीको एकजना व्यक्तिलाई छान्नु होइन, यो उज्यालो नेपाल पार्टीलाई सपोर्ट गर्नु भनेको। तर यो भनेको एउटा असल र एउटा जेन्युन, एउटा साँचो मार्गलाई चुज गर्नु हो, उज्यालो नेपाल पार्टीलाई चुज गर्नु भनेको। एन्ड we every youth, यहाँनिर कुनै पनि एउटा कति धेरै फेसेसहरू देख्नुहुन्छ यहाँनिर, जुन त्यो भाद्र 23 र 24 गतेको दिन जति पनि युवाहरूले, युवा मित्रहरूले ज्यान गुमाउनु भएको थियो, जति पनि जेन्जी एजेन्डा लिएर सडकमा उत्रिएका थिए, त्यो एजेन्डाहरू भने अझै पनि अलाइभ छ र हामीहरूले त्यही एजेन्डालाई नै लिएर अगाडि बढिरहेका छौँ। र यो उज्यालो नेपाल पार्टीले पनि साथै हरेक जेन्जीहरूको भावनालाई एउटा आफ्नो भावनाको रूपमा लिएर अगाडि बढेको छ। यही भन्दै I want to call out every single Nepali out there to vote for the right one. Vote wisely, vote wisely and vote for the right one. Jai Nepal. Thank you so much.
यो हाम्रो मोटरसाइकल र्याली लगभग 5000 भन्दा बढी छ। यो 5000 भन्दा बढीको मोटरसाइकल र्याली देखेर यहाँका ठगहरू, यहाँका जेन्जीका हत्याराहरू अनि आफ्नो आफ्नो घरमा पैसाको बङ्कर राख्नेहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रो पक्कै ठोकेको छ। प्रत्येक नेपालीहरूले भोट दिन जाने बेलामा त्यो बेला सम्झिनेछ जुन बेला बत्ती निभेको थियो, त्यसपछि हाम्रो पानी टार्ने पम्प चाहिँ बन्द भएको थियो, उद्योग धन्दाहरू बन्द भएको थियो, ती सबै टस नस भएको अवस्थामा अहिले हाम्रो पानी टार्ने पम्प पनि खुलेको छ, बत्ती बलेको छ, चिम बलेको छ। प्रत्येक नेपाली घरबाट निस्केर भोट दिन जाने बेलामा चिमलाई हेर्नेछ, चिम बलेको हो कि होइन भनेर चिमलाई हेर्नेछ। र तपाईहरुलाई थाहा छ, 12 दिनको अलमलमा हामी परेका थियौँ। 12 दिनको अलमलमा के गरौँ, कसो गरौँ, के भएको, के गर्ने, अलमलबाट हामी मुक्त भएका छौँ। अब घिसिङ यो देशको प्रधानमन्त्री हुनेछ भनेर भनेको छ। यो 12 दिनको अलमल सकाएर हामी यहाँ आउँदाखेरि अब फेरि हामीले पुनः भनेका छौँ, अब यो देशको प्रधानमन्त्री कुलमान घिसिङ हुनेछ। अब हामीले यति भन्दै गर्दाखेरि कुलमान घिसिङ किन प्रधानमन्त्री त भनेर एउटा क्वेसन पनि आउन सक्छ। म एकै मिनटमा भन्छु, किनभनेदेखि यो देशमा गफ गर्नेहरू धेरै आए, धेरै आए, गफ गर्नेहरू, काम गर्नेहरू थोरै आए, काम गर्ने थोरै आए। ती थोरै मध्ये उत्कृष्ट काम गर्ने मान्छे भनेको कुलमान घिसिङ नै हो। उहाँले अरू कुरो छैन, उहाँले यो विद्युत प्राधिकरणमा गरेको कामको डेलिभरी, त्यसपछि 3वटा मन्त्रालय सम्हालेर कामका गरेको डेलिभरी, यो प्रमाण हो कि देश सम्हाल्ने मान्छे कुलमान घिसिङ नै हो। आज यो हाम्रो भव्य र सभ्य मोटरसाइकल र्यालीको परिकल्पनाकार मेरा मित्र श्री गुरुङ यहीँ हुनुहुन्छ। हामी अलमलमा यो 12 दिनको अलमलमा के गरौँ कसो गरौँ चाहिँ अलमल भएकै हो। र त्यो अलमलपछि हामीले एउटा जेन्जीको पार्टी, हाम्रो राष्ट्रिय परिवर्तन पार्टी जेन्जी युनाइटेडसँग हामीले एकता गरेपछि एउटा धक्का दिएकै हो। र आज मोटरसाइकल र्याली गरेर पनि यी फटाहरूलाई हामीले धक्का दिएकै हो। अब हामी अगाडि बढ्नेछौँ र आगामी फागुन 21 गते हुने चुनावमा प्रत्येक नेपालीले घरमा निस्किँदाखेरि चिम बल्या थियो कि थिएन भनेर याद गर्नेछ। मेरो घरमा आजभन्दा 8-9 वर्ष अगाडि चिम बल्या थियो कि थिएन, चिम कसले बाल्यो भनेर याद गरेर मात्र भोट हाल्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येक नेपालीले चिम हेरेर, आफ्नो घरको चिम हेरेर मतदान गर्न आह्वान गर्दै धेरै कुरा नगरिकन पुनः एकपटक उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भन्दै मैले कुरा टुङ्ग्याएँ। धन्यवाद, अभिवादन।